विशेष संयुक्त पालीको आधार गरेर पञ्च इन्द्रियलाई भन्दै आएको कति दिन भयो? पञ्च इन्द्रियलाई भन्दै आएको कति दिन भयो? ध्यान शिविरलाई मात्रै नभन्नुहोस् न, अहिले इन्द्रियको बारेमा भन्दैछु। पञ्च इन्द्रिय आजसम्म त प्रष्टै बुझ्नुभयो होइन? पञ्च इन्द्रिय के के हुन् भन्नुहोस् त? इन्द्रिय कति अरे? पाँच इन्द्रिय, पञ्च इन्द्रिय। यसलाई बोधिपक्षीय धर्म पनि भनिन्छ, बोधि ज्ञान प्राप्त हुने धर्म। र यो पञ्च इन्द्रियको बारेमा हिजो यहाँ सूचना पहिले गरिसकेको थिएँ मैले। बाटो कस्तो प्रकारको सूचना गरेको थिएँ? घुम्ने बाटो त होइन, घुमौरो बाटो नै। घुम्ने बाटो र घुमौरो बाटो मिल्छ? घुम्ने बाटो त घुमेको घुमे हुने बाटो, घुमौरो बाटो त अलि टाढा छ, पुग्न त घुमौरो बाटो अलिकति टाढा भइदियो मात्रै, पुग्न त पुगिन्छ। र सिधा बाटो पनि छ, घुमौरो बाटो पनि छ। र योगीहरूले चाहिँ कुन बाटो इच्छा गर्नुभएछ? सिधा बाटो इच्छा छ कि? आफू आफूलाई विचार गर्नुहोस्। अझै म त जन्म अरू अरू जन्म पनि देवलोक पनि जान मन लागेको छ, अप्सरा पनि हुन मन लागेको छ भन्नुभयो भने त घुमौरो बाटो जानुपर्छ। सिधा बाटोमा त अब अरू कुनै जन्म भएर हुँदैन, हुन्छ त? अच्छा, अर्को जन्ममा पुर्याउने जरो चाहिँ के हो अरे भन्नुहोस् त? अर्को जन्ममा पुर्याउने जरो त यो हो। जरो मेटाउन सिधै मेटाउने काम गरियो भने सिधै जाने बाटोमा हिँड्यो, र आस्ते आस्ते मेटाम्ला भन्यो भने चाहिँ घुमौरो बाटोमा हिँड्यो। किन भन्दा यो कारण हो। कारण मेटाइदिएपछि कार्य हुन्छ त? कारण मेटाइदिएपछि कार्य हुँदैन। अहिले कार्यमा भएका खण्ड पाँच खण्ड, अहिले कार्यमा भइएका पञ्चखण्ड मध्येमा रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो। यो कार्यमा भएका पञ्चखण्ड हो। यिनी अविद्या, तण्हा, उपादान हो। यिनी चाहिँ कारण समुदय सत्य। के हो? अविद्या, तण्हा, उपादानको साथमा यहाँ संस्कार हुन्छ, कर्मभाव हुन्छ। पञ्च आकारबाट हेर्ने भने संस्कार हुन्छ, कर्मभाव हुन्छ। हो यिनी चाहिँ अरू उनके कारण हुन्। यही कारणले गर्दा फेरि मिल्ने के हो भन्दा यही पञ्चखण्ड। यो समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। अब मार्ग सत्य भन्ने कुरा अहिले यो पञ्चखण्ड नित्य हो कि अनित्य हो? अनित्य खण्डलाई अनित्य दुःख सत्य भनेर नजानेको अविद्या, नजानेको अविद्याले नजान्दाखेरि अहिले यो अशुभ शरीरलाई पनि शुभ देखाइदिएर तानिने तण्हा, अनित्यलाई नित्य देखाइदिने, दुःखलाई सुख देखाइदिने, अशुभलाई शुभ देखाइदिने, अनात्मालाई आत्मा देखाइदिने हो। यो गल्ती विपलास दृष्टि भइदिएकोले गर्दाखेरि तपाईँहरूमा मार्ग ज्ञान हुन सकेन। सक्यो त? अविद्या हुनाले तण्हा बन्छ, तानिने, उपादान बन्छ, आसक्ति हुने, त्यसकै आडबाट अनेक प्रकारका कर्महरू पनि हुन्छन्। र अब मार्ग सत्य भनेको चाहिँ यतापट्टि जाँदैन। मार्ग सत्य भनेको कहाँ आउँछ भन्दा हो यो खण्डमा ज्ञान हुन्छ। हो यो खण्डमा के हुन्छ? हो यो खण्डलाई उदय पनि जानेको, व्यय पनि जानेको चाहिँ मार्ग सत्य। मार्ग सत्य भइदियो भनेदेखि यता समुदय सत्य काटिन्छ। मार्ग सत्य हुने बित्तिकै के हुन्छ? मार्ग सत्य भइदिने बित्तिकै समुदय काटिन्छ। कहाँ जान्छ भन्दा निर्वाण। समुदय सत्य भयो भन्ने बित्तिकै समुदय सत्य कहाँ जान्छ भन्दा जातिमा। कहाँ जान्छ? जाति, जरा, मरण। जाति, जरा, मरण, यो चाहिँ समुदयको बाटो। मार्गको बाटो चाहिँ निरोध निर्वाण। हुँदाखेरि तब हामी अहिले यो खण्ड र यो क्लेशको बीचमा ज्ञान हुन पर्यो।
खन्ध र क्लेशको बीचबाट ज्ञानले तपाई हामी यो संसारबाट छुटकारा हुन पर्यो। खन्ध भन्ने कुरा अहिले यहाँ आँखा, कान, नाक, जिब्रो, शरीर, मन, छ द्वारमा उत्पत्ति हुने खन्ध कति हो? देख्ने पञ्चखन्ध, सुन्ने पञ्चखन्ध, गन्ध जान्ने पञ्चखन्ध, रस जान्ने पञ्चखन्ध, कायमा भएको जान्ने पञ्चखन्ध, सचाइ पञ्चखन्ध। जहीँ उत्पत्ति हुने खन्ध त पाँच खन्ध हो, यहीँ पञ्चखन्ध उत्पत्ति हुने हो। हो यो पञ्चखन्धमा सती भएन, समाधि भएन, वीर्य भएन, एकाग्रता पनि भएन, यसमा यसरी पार तरिन्छ भन्ने श्रद्धा पनि भएन, जान्ने बुझ्ने प्रज्ञा पनि भएन, यिनी पञ्च इन्द्रियमा केही कुनै इन्द्रिय पनि भएन। हाम्रो वीर्य थिएन त भन्दा पहिला पहिला थियो वीर्य, वीर्य पनि सम्मा वीर्य पनि छ, मिथ्या वीर्य पनि छ, राम्रो वीर्य पनि छ, नराम्रो वीर्य पनि छ। राम्रो वीर्य के हो? निर्वाण प्राप्तिको लागि कोसिस गरेको वीर्यलाई यसलाई राम्रो वीर्य, एक प्रकारले सम्मा वायाम पनि भनिन्छ। नराम्रो वीर्य के हो त भन्दा क्लेश बढाउने कामलाई आचरण गरेको वीर्य चाहिँ नराम्रो वीर्य। धन सम्पत्ति, छोरा छोरी, परिवार इत्यादि, त्यसमा यो तृष्णाको आधारबाट तानेर गरिएको वीर्य चाहिँ मिथ्या वीर्य। के वीर्य? दुःख संसारबाट छुटकारा हुनलाई भएको वीर्य चाहिँ सम्मा वीर्य, राम्रो वीर्य हो। त्यो वीर्यलाई भनेको यता इन्द्रियमा चाहिँ वीर्येन्द्रिय। निर्वाण प्राप्तको लागि भएको वीर्य, निर्वाण प्राप्तको लागि भएको सती, निर्वाण प्राप्ति मार्गमा भएको विश्वास श्रद्धा, निर्वाण प्राप्ति मार्गमा भएको एकाग्रता, निर्वाण प्राप्ति मार्गमा जान्न पर्ने कुरालाई जान्ने प्रज्ञा हो नि पाँचवटा इन्द्रिय हो। यो पाँचवटा इन्द्रिय चाहिँ यो जग्गामा भावना भइरहेको छ भने यो समुदय सत्य आउन पाउँदैन। किन भन्दा यिनी पाँचवटैले निर्वाणलाई सहयोग गर्छन्। पाँचवटैले के गर्छन्? निर्वाणलाई सहयोग गर्छन्। यिनी पाँचवटै निर्वाण प्राप्तिका खातिर हुन् र यिनी पाँचवटै निर्वाण प्राप्ति खातिर हुन् तापनि हिजो भने इन्द्रिय के गर्नुपर्छ अरे? मिलाउन पर्छ। इन्द्रिय के गर्नुपर्छ? इन्द्रिय चाहिँ मिलाउन पर्छ। इन्द्रिय मिलाउन जानिएन भने पनि, इन्द्रिय कुन ओभर भयो कुन कमजोर भयो भन्ने कुरा जानिएन भने पनि ढिलो हुन्छ। के हुन्छ? इन्द्रिय मिलेन भने ढिलो हुन्छ। र आफू जो पुग्न पर्ने ठाउँमा इन्द्रिय नमिलेकोले गर्दा के हुन्छ? ढिलो हुन्छ। र अब ढिलो नहुनको लागि विशेष गरी तपाईँ हामीले इन्द्रिय मिलाउन पनि जान्न पर्यो। अहिले इन्द्रिय कति अरे? अहिले पाँच इन्द्रिय। एउटा सद्धेन्द्रिय, एउटा सद्धेन्द्रियमा पञ्चेन्द्रिय राखौँ, र सतीन्द्रिय र समाधिन्द्रिय राखौँ, वीर्येन्द्रिय र समाधिन्द्रिय राखौँ, सतेन्द्रिय चाहिँ बिचमा राखौँ। अहिले इन्द्रिय मिलाउनेमा चाहिँ श्रद्धा र प्रज्ञा मिलाउन पर्छ, वीर्य र समाधि मिलाउन पर्छ। कहिले श्रद्धा ओभर हुन्छ, कहिले प्रज्ञा ओभर हुन्छ, कहिले वीर्य ओभर हुन्छ, कहिले समाधि ओभर हुन्छ। ओभर भएर पनि हुन्न, कमजोर भएर पनि हुँदैन। कहिले पनि ओभर नहुने चाहिँ सती। सती जति भए पनि ओभर भयो भन्ने चाहिँ छैन। होस धेरै भयो भन्ने त, होस धेरै भयो भन्ने चाहिँ, धेरै जान्ने भयो भन्ने त, धेरै जान्ने भयो भन्ने त भन्ने बित्तिकै पत्याइहाल्छ भन्ने पनि, यो पनि मुढे बल गरेको छ भन्ने पनि, मुढे बल भनेको केलाई भनेको? हुरियालाई हुरिया ओभर भएको के हो? हुरिया ओभर भएको नहोदोमा भुलिराख्छ भन्ने पनि छ कि छैन? होस कम होस धेरै भयो भन्ने चाहिँ, होस चाहिँ कहिले पनि धेरै हुन्न। र तपाईँ हामीले मिलाउँदाखेरि श्रद्धा र प्रज्ञा मिलाउन पर्छ विशेष गरी, यता समाधि र वीर्य मिलाउन पर्छ। अनि यिनी मिलाएर यिनी बराबरको साथमा सतीले बीचबाट यस्तै दुईपट्टि नै बराबर चलाउनु पर्छ। जस्तै कि रथ अहिलेको त अब रथहरू साह्रै छैनन् भगवानको पालामा, चारवटा घोडाले कुद्ने रथ थिए कि थिएनन्? एकपट्टि दुईटा जुवा, एकपट्टि दुईटा जुवा, एकपट्टि दुईटा घोडा नारो, एकपट्टि दुईटा घोडा नारो, अनि रथ हाँक्न पर्यो भनेदेखि यिनी दुईटा घोडा बराबर बराबर जानु पर्यो कि परेन? यताका दुईटा पनि बराबर जानु पर्यो कि परेन? अनि यिनी चारवटा पनि बराबर एकनास जानु पर्यो कि परेन? यताको चाहिँ छिटो भएर यताको ढिलो भइदियो भने के हुन्छ? घुम्छ। के हुन्छ? अनि यता घुम्ने उता घुम्ने गर्दा गर्दै आफू चाहिएको ठाउँमा पुग्न के हुन्छ? ढिलो हुन्छ। यता घुम्न थाल्यो उता पनि घुम्न थाल्यो भने चाहिएको ठाउँमा पुग्नलाई कतै नघुमिकन सिधै गएको छ भने चाहिँ घुम्ने बाटो जाने कि सिधै बाटो जाने? अहिले यहाँ भनेको उपमा बुझ्नुभयो? जस्तो कि सती भन्ने कुरा रथ हाँक्ने व्यक्ति जस्तो हो। सती भन्ने चाहिँ रथ हाँक्ने व्यक्ति जस्तो। यता रथमा दुईटा घोडा, यतापट्टि दुईटा घोडा, सती हाँक्ने व्यक्ति दुईपट्टिका लगम समातेर हाँकेपछि एकपट्टिको लगम चाहिँ अलिकति खुल्ला भएर एकपट्टिको अलिक धेरै तानियो भने के हुन्छ? घुम्छ कि घुम्दैन? घुम्छ। त्यसो भए कतैपट्टि कमजोर हुन भएन, बराबर चलाउने चाहिँ केले हो? सती। केले हो? सतीले। अब यो ठाउँमा इन्द्रिय मिलेन भने गडबड हुन्छ भन्नको कारण अहिले यहाँ सद्धेन्द्रिय, पञ्चेन्द्रिय, यता वीर्येन्द्रिय, समाधेन्द्रिय हो। यो सती इन्द्रिय चाहिँ कहिले यो त ओभर भन्ने चाहिँ होइन, यो चाहिँ जहिले पनि कम्ती मात्रै छ। जहिले पनि के छ? होस कम्ती भएको मात्रै छ, होस धेरै भएको चाहिँ छैन। होस धेरै भएको चाहिँ श्रद्धा अलिकति ओभर भयो, प्रज्ञा भन्दा पनि अलिकति कटेर गयो भनेदेखि त्यो व्यक्तिले जे भन्यो त्यही पत्याउन थाल्छ। श्रद्धा अलिकति ओभर भयो भने जे भन्यो के हुन्छ? बलवा सद्धो मन्द पन्यो मुद प्रसन्न होती। बलवा सद्धो, सद्धो श्रद्धा चाहिँ बलवा तेजिलो भयो, पन्यो प्रज्ञा चाहिँ मन्द कमजोर छ भने त्यो व्यक्ति मुद प्रसन्न नहुँदोलाई मान्न पुग्छ। नहुँदोलाई मान्न पुग्छ। भगवान नभएकालाई पनि भगवान भनेर मान्न पुग्छ। सही धर्म नभएकालाई पनि लहै लहैमा सही हो भनेर त्यसका पछि लाग्न पनि सक्छ। अनि मुद प्रसन्न गल्तीलाई मान्न थाल्यो भनेदेखि त्यो व्यक्तिको लागि मान्ने व्यक्ति मान्नेहरू पनि मान्यता पाउने पनि धेरै हुन्छन्। किन जे भन्यो त्यही पत्याउने हो, धेरैलाई मान्न थाल्छ। संसारमा त भगवान कति हुन्छन् अरे? भगवान कति हुन्छन् कि जताततै भगवान प्रशस्तै उम्रिन्छन् त? कति हुन्छन्? मिलन र प्रश्नमा दुई भगवान एकैचोटि कहिले पनि उत्पत्ति हुनुहुन्न, मिलन र प्रश्नमा पनि आउँछ। र भगवान संसारमा कति हुन्छन्? अनेक भयो भने के भयो भन्दा श्रद्धा ओभर भयो, ज्ञान भएन, श्रद्धा र प्रज्ञा मिलेन, श्रद्धा र प्रज्ञा मिलेन। श्रद्धा र प्रज्ञा मिलेन भनेदेखि मान्ने पनि धेरै हुन्छन्, मान्ने पनि धेरै हुन्छन्। धेरैमा आफू फसिन पुगिन्छ, धेरैमा फसिन पुगिन्छ। अब मान्न भन्ने कुरा प्राणीहरू लोभले पनि मान्ने हुन्छन्, डरले पनि, लोभले पनि मान्ने हुन्छन्। ए फल्ना जग्गामा गएर बत्ती बाल्ने भने त उस्तो फाइदा हुन्छ अरे, धेरै धन सम्पत्ति कमाइ हुन्छ अरे, अरे है धेरै कसो हो धन सम्पत्ति हो के त होइन होला, कहाँ फल्नालाई त साक्षात् भयो, तमलाई भयो होइन, फल्नालाई भयो, आफूलाई त भएको छैन है, फल्नालाई त भयो अरे, उसलाई पनि भयो अरे, उसलाई पनि भयो अरे, उसलाई पनि भयो अरे। साँच्चै हुने भनेदेखि त्यो देशमा गरिब हुन्थ्यो होला, त्यो देशमा गरिब हुन्थ्यो होला, त्यो देशमा गरिब हुने थिएनन्। ए त्यहाँ गएर चाहिँ बत्ती बालेर चाहिँ राम्रो प्रकारले श्रद्धाले पुरा प्रार्थना गर्ने हो भनेदेखि उसलाई त प्रत्यक्ष धेरै फाइदा हुन्छ अरे, धेरै के हुन्छ अरे, धेरै फाइदा हुन्छ अरे भने पनि मलाई पनि मिलिहाल्छ कि भन्ने लोभले जान्छन् कि जान्नन्? कस्ता व्यक्ति? श्रद्धा भएका, श्रद्धा धेरै भएका, प्रज्ञा नभएका। विश्वास भन्ने बित्तिकै पत्याइहाल्ने, तर आफ्नो ज्ञानले विवेक गर्ने छैन।
तपाईँको कान त कौवा लैजाछ नि भन्ने बित्तिकै के गर्ने व्यक्ति अरे? ए त्यहाँ कहाँ गयो, यहीँको कान छाम्दे त भइहाल्छ नि, नछामिकन काका पछि लाग्ने हो त्यस्ता व्यक्ति। ए फल्ना ठाउँमा त परम उत्पत्ति भएर यस्तो भयो अरे, अनि त्यहाँ हो नहो एकैछिन खर्च गरेर जाने पनि छन् कि छैनन्? उहाँबाट मिल्न नमिल्न त जान्दिनँ, यहाँबाट त खर्च त पहिल्यै भयो, पहिलो खर्च त भयो कि भएन? मिल्न नमिल्न त राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ। राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल। आजसम्म ए तिमीहरूले जात्रै गर्यौ, लौ त ला मैले दिन्छु भन्दै आजसम्म कसैलाई दियो भन्ने इतिहासमा छ? इतिहासमा छ त? तापनि लहै लहैमा बग्ने छन् कि छैनन्? श्रद्धा धेरै भयो, श्रद्धा त हो बिचरा, विश्वास त गरे, मलाई पनि हुन्छ कि, मलाई पनि हुन्छ कि भन्ने विश्वास त भयो बिचरा, तापनि ज्ञान छैन। ज्ञान छ त? ज्ञान छैन। त्यसो हुँदा श्रद्धा बलियो भयो, ज्ञान कमजोर भयो भने पनि झुटालाई मान्न पुगिन्छ, नहुँदोलाई विश्वास गर्न पुगिन्छ, नहुँदोलाई विश्वास गर्न पुगिन्छ। भगवानले लोभले पनि डरले पनि मान्छन् अरे, डरले पनि। ए यो बुटामा त देवता कडा छन् है, यहाँ चाहिँ झारा पिसा गर्न हुन्न, बरु यहाँ चाहिँ मौकाबाट बत्ती बाल्दै राख्नुपर्छ, यहाँका देवता कडा छन्। के छन्? कडा छन् भनेपछि त्यहाँ पुग्ने बित्तिकै हात जोड्न पुगिन्छ कि पुगिन्न? त्यहाँ पुग्ने बित्तिकै के गर्न पुगिन्छ? हात जोड्न पुगिन्छ। गाडी कुदाउने ड्राइभर हो भने पनि टिट टिट गरेर पनि नमस्कार गर्न पुग्छन् कि पुग्दैनन्? के गरेका हुन्थ्यो नमस्कार? के भएर नमस्कार गरेका? डरले। के भएर? डरले। जुन आउँछ त्यहाँ टिट टिट बनाउँदाखेरि बिचरा कति झिझो लाग्दो होला, राम्रो स्वर पनि होइन हो त। आफू अगाडि अगाडि हिँड्दा हिँड्दा पछाडिबाट टिर गर्दो भने कस्तो हुन्छ? आफूलाई त झिझो लाग्छ, तिमीलाई झन् कति झिझो लाग्ला साँच्चै छन् भने। तर छन त अब साँच्चै त्यस्तै झिझो मान्ने ठाउँमा त भागिसकेका हुन्छन् नि। यहाँ चाहिँ हुन्न है, अलि अछट्टै भन्दै के गर्छन्? भाग्छन्। त्यो के भएर भन्दा डरले। के भएर हो? डरले। भगवानले बहुमो शरणं यान्ति पर्वतानि वनानि च आराम रुख चैत्यानि मनुष्य भय तज्जिता। यो चाहिँ अग्निदत्त ब्राह्मणलाई बहुवे शरणं यान्ति पर्वतानि वनानि च। बहुम धेरै प्रकारका वे मनुष्यहरू निश्चय नै शरणं मान्न पर्न यान्ति पुग्दछन्। पर्वतानि पर्वतलाई, बनाने वनलाई, रुखलाई, बुटालाई, ढुङ्गालाई, आराम रुख चैत्यानी अरे आराम बगैँचालाई, रुखलाई चैत्यानी एउटा रुखमा बनाइएको देवल जस्तो देउराली जस्तो ठाउँमा पनि अरे मनुष्यहरू भय तज्जिता डरले गर्दा केही हुने हो कि मलाई मुख बङ्गाइदिनु कि भन्ने डरले गर्दा शरणम यान्ति मान्न पुग्छन्। है यहाँ त यत्तिकै जान हुन्न अरे, त्यहाँ गएपछि थप्पडी मारिदिनु पर्छ अरे। उहाँ हाम्रो लखुमा एक जग्गा थियो थप्पडी मार्ने ठाउँ, त्यहाँ पुग्दा जे भए पनि थप्पडी मारिदिने अरे। त्यहाँका देवताले यो थप्पडी रुचाउँछन् भनेर हामी पनि मारेर आइयो। लखु जाँदाखेरि तौजोबाट लखु जाने बाटोमा एक जग्गा थियो र त्यो के हो भन्दा आखिर त्यहाँ पुग्ने बित्तिकै अरू बिर्स्यो भने थप्पडी चाहिँ, अरू बिर्स्यो भने थप्पडी चाहिँ किन हो? डरले। किन हो? डरले। किन डर भयो त भन्दा ज्ञान भएन, आफ्नो ज्ञान भयो त। ज्ञान नहुँदाखेरि डरले गर्दा मान्ने धेरै भएर आए। डरले पनि मान्ने धेरै हुन्छन्, डरले पनि मान्ने हुन्छ, लोभले पनि मान्ने हुन्छ। लोभले पनि मान्ने हुन्छन् कि हुन्नन्? लोभले पनि मान्ने हुन्छन्, डरले पनि मान्ने हुन्छन्। र लोभ र डरको आधारबाट मान्यो भनेदेखि त्यो मानाने सही हो त? त्यही भएर कसैले ए यहाँ त यस्तो अरे भन्ने बित्तिकै विश्वास गरिगए, आफ्नो विवेक ज्ञान छैन। विवेक ज्ञान यहाँका फया त साँच्चै पुरा डगो चिरे अरे, जाउँ छिटो लुटे गर्नुहुन्छ अरे भनेपछि 1-2 लाख खर्च गरेर पनि के गर्ने हो? भगवान त परिनिर्वाण हुनुभयो, अब आएर कतै जाउँ छिटो लुटे गर्नुहुन्छ र?
आउनुहुन्न भगवान, परिनिर्वाण हुनुभयो। भगवान के हुनुभयो? संसार जे नै भए पनि भगवान अब वापिस आउने भन्ने, वापिस आउने भन्ने भगवान आउनुहुन्न, शक्ति पनि कहीँ पनि बताउनुहुन्न। तपाईहरुले कोही कोही ठाउँमा त गर्नुहुन्छ नि, ए यो जग्गाका त मूर्ति शून्य छन् एकपट्टि, ल हेर्नुहोस् है, मूर्ति शून्य छन्, मूर्तिले आँसु चुहाएछन्, पुरा भगवान पनि रोए कि जस्तो नि, त्यस्तो पनि छ कि छैन? हो त्यो के हो भन्दा प्रज्ञा ज्ञान नहुनको कारणले हो यिनी कुरा अनेक प्रकारका अनेक भाँतीका समस्या पनि आउँछन् अनि पत्याउन पनि पुगिन्छ, पत्याउन पनि पुगिन्छ। व्यापारी यहीँ ढनान्जी टाउका फया त्यहीँनिर आँखा झिम्केको सिटी बनाएर बाँडेका छन्। मूर्तिका आँखा झिमिक झिमिक यहीँ छ त्यो सिटी पनि। अब मूर्ति अहिलेको जमानाले आधुनिक उन्नति भएको जमाना कम्प्युटर जसो बनाउँदा पनि हुन्छ। मूर्तिको आँखा यसरी झिमिक झिमिक हुँदाखेरि त साँच्चै नै भगवान नै हुनुहुन्छ कि जस्तो त्यो बनाएछन्। तर पनि यो सबै व्यापार हो। के हो? व्यापार हो। कसैले भित्र सब बत्ती आएर रङ्गीनका बत्ती आएर एकापट्टि खलौ दबाइदिएर अनि भित्र झल्ल बल्दाखेरि बाहिर याउँची निस्के जस्तो भएर ए यहाँ मूर्तिका त याउँची त निस्के भनेर त्यसरी व्यापार गर्ने पनि छन्। व्यापार गर्ने व्यक्ति पापसँग डराउँदैनन्, भगवानलाई पनि व्यापारभित्र हालेका छन्। तर नजान्ने व्यक्ति चाहिँ फसिन्छ, नजान्ने व्यक्ति चाहिँ फसिन्छ। अब कहिले चाहिँ परम हुनुहुन्छ भन्दाखेरि अब यो कल्प अहिले 100 वर्षको आयुबाट 70 5 70 5 10 वर्ष, 10 वर्षबाट असंख्य, असंख्यबाट फेरि 1 लाख वर्षको आयुमा बल्ल त्यतिखेर परम उत्पत्ति हुनुहुन्छ। त्यो बीचमा परमु छैनन्। यो बीचमा चाहिँ परमु, यो बीचमा परमु छैनन्। यो बीचमा भएका परमु चाहिँ व्यापार हो। के हो? परमु चाहिँ कहिले हुनुहुन्छ? अहिले अब 100 वर्षमा एक वर्ष घट्छ, 100 वर्षमा एक वर्ष घट्दै, 100 वर्षमा एक वर्ष घट्दै घट्दै अहिले 75 को आयु। अब 100 वर्षमा 75 को, 74 को आयु हुन्छ। फेरि 100 वर्षमा 73 गर्दा गर्दै 10 वर्षको आयुमा पुग्छ। 10 वर्षको आयुमा सत्सन्तर कप्प, रोगान्तर कप्प, दुब्बिखन्तर कप्प एउटा कासाइटे हुन्छ। कासाइटे भनेको बुझ्नु होइन? कप्प भय अन्तराय कप्प हुन्छ। कासाइटे भनेको कि रोग व्याधिले प्राणीहरू मर्छन्, कि त अनिकालले मर्छन्, कि त आपुसको लडाईँले विश्वयुद्धले मर्छन्। अलिकति मात्रै बाँचेबाट शील पालन गर्दै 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 अनि 10 वर्षको आयुबाट 20, 30, 40, 50, 100, 200, 1000, 2000, 10,000, 1 लाख, 10 लाख, 10 करोड, अरब खरब शङ्ख पद्म नील उता एकका पछि 140 वटा शून्य। मनुष्यको आयु लामो भयो। देवताको आयु त कति कति छोटो हुन्छ र त्यो बेला मनुष्यको आयुबाट। अनि त्यहाँबाट फेरि 100 वर्षको एक वर्ष घट्दै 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 1 लाख वर्षको आयुमा आइपुग्दाखेरि, 1 लाख वर्षको आयुमा आइपुग्दाखेरि त्यतिखेर ब्राह्मण कुलमा अरिमेद्रिय भगवान उत्पत्ति हुनुहुन्छ भन्ने आउँछ। जब उहाँ 1 लाख वर्षको आयुमा उत्पत्ति हुँदाखेरि 500 वर्ष हुँदाखेरि गृहस्थीमा पुग्नुहुन्छ। गृहस्थीमा कति वर्षमा अरे? 500 वर्षमा गृहस्थीमा 1000 वर्षको उमेरमा एउटा छोरो जन्मिन्छ र गृह त्यागी भएर 6 दिन मात्रै आचरण गरेर दुःखरचर्या 6 दिन गरेर त्यहाँबाट उता मध्यम मार्गबाट ज्ञान प्राप्त गर्नुहुन्छ। ज्ञान प्राप्त गरेर 80,000 वर्षसम्म शासन फैलाएर 80,000 वर्षसम्म शासन प्रचार गरिसकेर अनि बल्ल परिनिर्वाण लिनुहुन्छ। उहाँ चाहिँ परिनिर्वाण हुने बित्तिकै शासन पनि हराएर जान्छ। अनि शासन हराएर अगाडि चाहिँ भगवान उत्पत्ति हुनुहुन्न। अगाडि आउने कल्प शून्य कल्प छन्, 1 लाख कल्प शून्य कल्प भनेर अनागत शास्त्रमा लेखिएको छ। र अहिले यो बीचमा चाहिँ परमु उत्पत्ति हुन्नन्। परमु व्यापारीबाट चाहिँ उत्पत्ति हुन सक्छन्। हो त्यसमा फसिने चाहिँ कस्तो फसिन्छ? ज्ञान नभइएको। कस्तो फसिन्छ? त्यही भएर श्रद्धा राम्रो छ, ज्ञान राम्रो छैन। श्रद्धा र ज्ञान बराबर मिलेको छैन भने नहुँदोमा फसिन पुग्छ। र श्रद्धा र ज्ञान बराबर मिलाउनु, भरे श्रद्धा कमजोर छ, ज्ञान धेरै छ, धेरै ज्ञान चाहिँ बहुतै चलाउँछ, श्रद्धा चाहिँ कमजोर छ। श्रद्धा चाहिँ कमजोर छ, ज्ञान धेरै छ भने त्यो पनि बाङ्गिन्छ अरे। के हुन्छ?
भाङ्गिन्छ अरे, कपटतिर तानिन्छ। आफ्नो विवेकलाई मात्रै विशेष राखेर अरूको भनाइलाई मान्यता दिन्न। आफूले सोचे जस्तो भएन भने, आफूले सोचे जस्तो होइन भने त्यो गल्ती हो भनिदिन्छ। आफ्नो ज्ञानले त्यति भेट्दैन, आफूले सोचे जस्तो आफ्नो विचार जस्तो भएन भने त्यसलाई गल्ती देख्न पुग्छ। भगवानको बाणीमा यस्तो छ भने पनि होइन, मेरो विचारमा त यो यस्तो लाग्छ, अन्तिम भगवानको बाणीलाई पनि होइनमा पुग्छ। श्रद्धा कमजोर भएर ज्ञान धेरै भयो भने भगवानको बाणीलाई पनि विश्वास गर्न छोड्छ। भगवानको बाणीलाई पनि कोही कोही व्यक्ति मार्गमा गल्ती भइरहेको छ, त्यसरी होइन, यसरी ध्यान गरे पार, यस्तो प्रकारले आचरण गरे पार बल्ल ज्ञान मिल्छ। ज्ञान मिल्ने मार्गलाई यसरी बताउनु भएको छ भगवानले। होइन, हाम्रा गुरुले त यसरी भन्नुभएको छ, हाम्रा गुरुले त कसो हो यसरी होइन, भगवानको बाणीमा चाहिँ यो छ भन्दा पनि होइन, हाम्रा गुरुले यसरी भन्नुभएको छ। अब ती व्यक्तिको लागि भगवान र गुरुजीमा को ठुला भए? भगवान र गुरुजीमा कसलाई सर्वनियुक्त ज्ञान सम्झे? आखिर भगवान भन्दा व्यक्तिलाई विश्वास गरे, भगवान परै पुराई पुगे। आफ्ना गुरु जतिको किम्मत पनि भगवान आफ्नो गुरु जतिको किम्मत पनि माने त। श्रद्धा कमजोर भएर प्रज्ञा धेरै भयो भने कप्टीतिर जान्छ। कता जान्छ? कप्टीतिर जान्छ। हो, त्यही भएर भगवानले आचार्य मत भयो भने पनि त्यो व्यक्तिले ज्ञान पाउन दुःख छ। धम्माधिपति पुग्गल हुनपर्छ। प्रसन्न पाँच प्रकारका छन्। प्रसन्न कति प्रकारका? प्रसन्न भनेको बुझ्नुभयो? प्रसन्न पाँच प्रकारका। प्रसन्न भनेको श्रद्धा हुने पाँच प्रकारका। कति प्रकारका? पाँच प्रकारका। चिन्योरा नाम्यो, कसैले रूपमा श्रद्धा हुन्छ, कसैको शब्दमा, कसैको नाम प्रख्यात भएमा, कसैको आचरणबाट, कसैको धम्मबाट। श्रद्धा हुने कति प्रकारका? कसैले आफूले मान्ने गुरु अलिक रूप पनि राम्रो छ, उज्यालो छ भने ओहो उहाँको त धपधपी बल्दो जस्तो नि, रूपै कति राम्रो, अहिले ज्ञान पाउनु हो कि जस्तो, धपधपी बल्दो जस्तो रूपमा गएर फसे। केमा फसे? रूपमा गएर फसे। रूपमा फसिने व्यक्तिले पनि ज्ञान पाउन सक्दैन। किन? रूपको आधारबाट प्रसन्न चिन्योरे गरेको मान्यता दिँदै गएको व्यक्तिले ज्ञान पाउन सक्दैन। सक्छ त? कसैले शब्दमा उहाँको भनाइ कति, उहाँको स्वर कति मिठो, कति राम्रो स्वर भनेर स्वरमा शब्दमा तानिएर शब्दबाट श्रद्धा बढाएर गएको व्यक्तिले पनि ज्ञान पाउन सक्दैन। गुण पसन्न पुग्गलम। गुण भनेको गौन्दरेन चचामु। यहाँ त पुरा विश्व प्रख्यात हो नि, नाइयान्छ मात्रै होइन, गवाच हो विश्व प्रख्यात। यहाँ त यस्ता हुनुहुन्छ नि उस्ता हुनुहुन्छ, यहाँ मामुली व्यक्ति कहाँ हो र उहाँ र विश्व प्रख्यातको गुणले मान्यता दिएर गएको व्यक्तिले पनि ज्ञान पाउन सक्दैन। सक्छ? ज्ञान पाउन सक्दैन। कसैले लुख पसन्न पुग्गलो, लुख पसन्न, लुख भनेको धुतङ्ग आचरणहरू, धुतङ्ग आचरण, निल्लु आचरणहरू, अनेक प्रकारका आफू आफूलाई कष्ट दिएर गर्ने आचरणहरू, यसलाई भनिन्छ धुतङ्ग। के हो धुतङ्ग? यिनी त रातिमा पनि सुत्नुहुन्न अरे, रातभरि जागृत बस्नुहुन्छ अरे, सुत्दाखेरि बिस्तारै पनि चाहिन्न अरे, यत्तिकै जङ्गलमा बुटा मुनि बस्नुहुन्छ अरे, बहुतै विनयधर हुनुहुन्छ, बहुतै विनयधर हुनुहुन्छ भनेर मान्दै गएको लुख पसन्द, त्यो व्यक्तिले पनि ज्ञान पाउन सक्ने एउटै छ, धम्म पसन्न पुग्गल। के हो? धम्म पसन्न पुग्गल। धम्म पसन्न पुग्गल भनेको साँच्चै यहाँको उपदेश साँच्चै मेरो शरीरमा भए जस्तै छ। त्यो धर्मबाट, धर्मलाई सुनेर, धर्म मनन गरेर, धर्म बुझेर आफूमा छर्लङ्ग भएर श्रद्धा भएर आएको पुग्गललाई धम्म पसन्न पुग्गल। बुझ्नुभयो? अहिले धर्म भनेको धर्म कस्तो मेरो शरीरसँग फिट्कायो हो नि, यसरी ज्ञान पाउँछ, मलाई त अब त छर्लङ्गै भयो भन्ने जस्तो भित्र धर्म सुनेर धर्मबाट आफूलाई चित्त बुझेर भएर आएको श्रद्धा चाहिँ त्यसलाई धम्म पसन्न पुग्गल। त्यो व्यक्तिले चाहिँ ज्ञान पाउन सक्छन्। त्यो व्यक्तिले चाहिँ तमहरू चाहिँ ज्ञान पाउन सक्ने भित्र कि नसक्ने भित्र? नसक्ने त कुरै छैन। र अहिले अब श्रद्धा र प्रज्ञा मिलाउनु पर्छ। के के हो? श्रद्धा र प्रज्ञा मिलेन भनेदेखि एक एकतिर तपाईँ हामी बगिन्छौँ, मिलेन भने एकाएकतिर बगिन्छ। श्रद्धा धेरै भयो भने पनि गल्तीलाई विश्वास गर्न पुगिन्छ। श्रद्धा धेरै भयो भने पनि के हो? गल्तीलाई कतिसम्म गल्तीलाई विश्वास गर्न पुगिन्छ भन्दा ए आज त प्यादरा हो, आज त नराम्रो दिन हो, आज यो गर्न हुन्न, आज यस्तो काम गर्न हुन्न, आज गरे परे के केलाई हानि हुन्छ, हाम्रो त आज बार्ने दिन हो नि, आज पुण्य गर्न हुन्न, हामीले आज बारेका छौँ। कसो हो? आउने पुण्य जतिलाई सबैलाई के गरेछौँ अरे? आज बार्ने दिन हो। पुण्यलाई चाहिँ बार्ने, पापलाई चाहिँ बरु आज लोभ हुन नदिने बार्ने दिन हो भनेर बनाउनुहोस् न। आज दिनभरि मैले लोभ दोष मोह क्लेश आउन नदिने बार्ने दिन हो त्यो बनाउनुहोस् न। आज पुण्य गर्न नहुने, आज त दान गर्न हुन्न भन्ने पनि छन् कोही कोही, त्यस्ता भन्छन् कि छैनन्? आज त हामीले दिन हुन्न, लिन चाहिँ हुन्छ अरे। दिन नहुने बार पनि छन् कि छैनन्? पहिला पहिला हाम्रा त थिए, तपाईँहरूका त कोनी। दिन नहुने बार चाहिँ थिए, लिन चाहिँ दान गर्न चाहिँ झन् भयो, दिन चाहिँ हुन्न अरे। र हो त्यो के हो भन्दाखेरि श्रद्धा धेरै भए ज्ञान भएन, ज्ञान नहुँदाखेरि यो दिन राम्रो, यो दिन नराम्रो। साँच्चैमा हेर्ने भने यिनी दिन सधैँका यस्तै त हुन् के अरे। आफू राम्रो हुन जरुरत छ। के हुन जरुरत छ? आफू राम्रो हुन जरुरत छ। किम करिसन्ति तारणा, ती तारा नक्षत्रहरूले के गर्न सक्छन् र भगवानले भने। अहिले बाल मूर्खहरू मात्रै यतापट्टि प्रसन्नपति महानेन्तो, यही मार्गलाई अति राम्रो हो, यो मार्ग पुरा हेरकोर गरेर गर्नुपर्छ भन्नेतिर तानिने मूर्खहरू मात्रै छन् अरे। साँच्चै हेर्ने भने अथवा कल्याण हुने कुरालाई अथवा कल्याण चाहेको व्यक्तिलाई नक्षत्र, यो नक्षत्रले तारणा ताराहरूले किम गरेछन्, के चाहिँ गर्न सक्छ र, कसलाई के गरिदिन सक्छ र अरे। अहिले हेरकोर गर्ने भन्ने कुरा तिनै नक्षत्र त होइन। नक्षत्र कहाँ छन् भने ग्रह कहाँ हुनुहुन्छ, अब ग्रह कहाँ छन् भने कुन राशिमा के ग्रह पर्देको छ होइन खाले तिनैबाट हेरेर जुटाएर भन्ने होइन त। चुच्चे चोला अश्विनी, लिलु लेलो भरुणी, अ इ उ ए कृतिका भनेर चुला हो भने मेघ राशि, मेघ राशिको ग्रह के पर्देको छ हो यिनी कुरा। ती त चुच्चे चोला अश्विनी नक्षत्र, लिलु लेलो भरुणी नक्षत्र, असमनको मेघ राशि भयो। नौ पाउको एक राशि भन्ने छैन त। र चुचे चोला लिलु लेलो अ यसको राशि के हो? मेघ राशि। अब मेघ राशिको ग्रह के हो? यो ग्रह यहाँ पर्देको रहेछ, हेर्नुहोस् है। अब ती त अश्विनी भरुणी भन्ने ताराका नाम होइन त, के का नाम हुन्? अब यिनी तारा कहाँ पर्देको छ भने कुन ग्रह बसेको छ त्यहाँ, कुन ग्रह लागेको छ यसलाई भनिदिने त्यही हो। यो तारा यहाँ छन् भने यो ग्रह यहाँ छ, अनि यो ग्रह लागेका छन् भनिदिने हो। अब त्यस्ता राशि एक दिनमा तपाईँ हामी जन्मेकै दिनमा यावत प्राणी कति जन्मेछन् जन्मेछन्, ती सबैको नक्षत्र त्यही रफ्तारले गएन त? त्यही रफ्तारले गयो कि गएन? त्यही रफ्तारले गयो। त्यसो हुँदा त्यो कुरालाई मलाई यस्तो हुन्छ अरे, यो ग्रह लाग्छन् अरे, अहिले यो साह्रै भनेको मान्दैन, धेरै बिग्रियो, केले हो गर्दा, केले गर्दा हो भन, राहु ग्रहले हो। केले हो? राहु ग्रहले। हाम्रै बढी आमा छोराको चिना लिएर जान धेरै रक्सी मातेर यो किन होला हेरिदिनुहोस् त। अनि हेरिदिनेले पनि ओहो अझै 6 वर्ष सुध्रिन नि, अनि राहु पनि जुटेको छ, यता सङ्कटा पनि जुटेको छ, सम्पूर्ण जुटेको रहेछ। छोरा त खराब त होइनन्, खराब ग्रहले गर्दा हो। उहाँ पनि चित्त बुझाउन, मेरो छोरो त यस्तो त होइन नि, यो ग्रहले हो नि। अहिले 24 घण्टा निशा पानीमा लम्पट बनाएको त यो ग्रहले हो नि, मेरो छोरो खराब छ। आखिर धान खाने चाहिँ के हो? चोट पाउने। अब त्यो ग्रह लागेका संसारमा कति छन् र? सबै त्यस्तै छन् त, सबै त्यस्तै छन् त। र बुझेन भनेदेखि, जानिएन भनेदेखि, ज्ञान भएन भनेदेखि त्यतापट्टि फसिन पुगिन्छ। फसिन पुगिन्छ पुगिन्न? पुगिन्छ। भगवान्ले त यो झुटमुट हो, ती ताराले कसलाई के पो गर्न सक्छन् र? तारा आकाशमा उसको जग्गामा ऊ छँदैछन् नि, अरू कसैलाई केही गर्ने छ त?
केही गर्ने छैन। र मैले पनि यो नबुझेको भए म पनि भरे ज्योतिषे भए पनि हुन्थे, अलिअलि त रुचि पनि थियो, धर्म बुझ्ने बित्तिकै त्यागिदिएको। र हो यिनी कुराहरू आफ्नो ज्ञान भएन र श्रद्धा मात्रै भयो, ज्ञानले विवेक गर्दैन भने नहुँदोलाई मान्न पनि पुगिन्छ, नहुँदोलाई मान्न पनि। यदि श्रद्धा त ठिक ठिकै हो, तर ज्ञान मात्रै विवेकलाई मात्रै विशेष अगाडि राख्यो भने उसले भगवानको बाणीलाई पनि मान्यता दिन पुगिँदैन, झुटा भन्न पुग्न बेर छैन। त्यसो भएर ज्ञान धेरै भयो श्रद्धा भएन भने पनि, विश्वास भएन भने काम अगाडि सफल हुन सक्दैन, सक्छ त? त्यसो ज्ञान र विश्वास बराबर हुनुपर्छ। ज्ञान र विश्वास, विश्वास बुझेर हुनु, अनि बुझेकोमा विश्वास पनि पूर्ण हुनु, अनि बुझेर मात्रै विश्वास गर्नु, लहै लहैमा विश्वास नगर्नु, लहै लहैमा विश्वास नगर्नु। यसो गरे पाप पखालिन्छ अरे भन्ने बित्तिकै विश्वास नगर्नु। पाप भन्ने केलेस हो, पखालिने हो कि होइन विचार गर्नु आफ्नै मनमा। यसो गर्ने भने पाप पखालिन्छ भने लोभ पखालिने हो कि होइन, रिस पखालिने हो कि होइन, मोह राग डाँड आरिस यिनी क्लेश पखालिन्छ पखालिन विचार गर्नु। पखालिन्न भने पाप पखालिँदैन, पखालिन्छ भने चाहिँ ठिकै हो। आफू आफूलाई हेर्न जान्न पऱ्यो कि परेन? यो प्रज्ञा पनि चाहियो, प्रज्ञाको साथमा श्रद्धा पनि चाहियो। श्रद्धा र प्रज्ञा बराबर मिलेको हुनुपर्छ। सिधै निर्वाण जानुहुन्छ भने चाहिँ नमिलाई हुँदैन, नमिलाई हुँदैन। र यता हुरिय र समाधि मिलाउन पर्छ। हुरिय र समाधि मिलाउन पर्छ। हुरिय धेरै भयो भने पनि उद्धस्त हुन्छ, समाधि धेरै भयो भने थिनमिद्ध हुन्छ, मिलेन भने। हुरिय धेरै भयो समाधि कमजोर छ भने उद्धस्त हुन्छ। हुरिय कमजोर भयो समाधि धेरै भयो हुरिय कमजोर भयो भनेदेखि यतापट्टि थिनमिद्ध हुन्छ। के हुन्छ? र उद्धस्त थिनमिद्ध भनेको कतिले त बुझ्नुहुन्न होला। उद्धस्त भनेको मन बाहिरतिर जाने, मन बाहिर जानेलाई उद्धस्त भनिन्छ। मन बाहिर जानेलाई उद्धस्त भनेको कुनै कुरालाई छानबिछान गरेकोलाई भनेको होइन। छानबिछान बिना यत्तिकै बाहिर विमेसाले जाने मनलाई उद्धस्त। कुनै कुरालाई आफूले मनमा लिएर त्यसलाई छानबिछान गरेको ज्ञान हो त्यो, त्यसलाई विचार भन्छ। विचार गरेको र मन टोलेको मिल्छ? विचार गरेको चाहिँ उद्धस्त होइन। विचार गरेकोमा ज्ञानको आधारबाट हुन्छ। विचार गरेकोमा उद्धस्त भनेको केहीलाई विचार गरेको भए होइन, खुल्ला कहाँ गएछ गएछ मन, कहाँ गएछ गएछ टुङ्गै छैन। मन अब कहाँ गएछ भने यहाँ सतीमा बसिरहेको हुन्छ, यो शरीरको सबै थाहा हुन्छ। यहाँ सती छैन भने मन चारपट्टि गइरहेको छ। कहाँ गएको छ भने पनि आफैलाई पनि उद्धस्त मोह सम्बन्धबाट हुन्छ। मोह भनेको अविद्या सम्बन्धबाट हुन्छ। र हुरिय धेरै भयो भने पनि उद्धस्ततिर पुग्छ। अब हुरिय कोसिस मैले गर्छु, म चाहिँ अब चाहिँ ज्ञान नपाइकन चाहिँ मैले छोड्दिनँ भनेर चाहिँ कोसिस त गर्यो, तर कोसिस गर्छु यसरी कोसिस गरेर दिनको यति टाइम यसो गरेर ध्यान त बसिराखेको छ है, आँखा चिम्म गरेर ध्यान बसिराखेको छ, मन चाहिँ कता गएछ? यस्तो गर्छु त्यहाँबाट चाहिँ अब यति दिनसम्म यसो गऱ्यो भने यस्तो ज्ञान पाउन पा, कहिले यस्तो ज्ञान पाउन पा, कहिले गर्दा गर्दा कल्पना भइरहेछ यहाँ समाधितिर पुरा कोसिस गर्छु भनेर त गइरहेको छ, तर मन उद्धस्त भइरहेको थाहा नै छैन। के के न गर्छु भन्दा भन्दै मनले त कहाँ कहाँ पुऱ्यायो पुऱ्यायो। त्यस्तो पनि हुन्छ कि हुन्न? त्यस्तो पनि हुन्छ कि हुन्न? र हो त्यसलाई पनि आफूले होस गर्नुपर्छ। हुरिय धेरै भयो भने उद्धस्त हुन्छ। हुरिय कमजोर छ, मन एकाग्र भयो, श्वास प्रश्वास गर्दा गर्दै मन ठिक्क श्वास प्रश्वासमा एकाग्र भयो, समाधि भइ त राखेछ भनेर अलि हल्का हिसाबले मनलाई छोडियो, एकाग्र भइ त राखेछ भनेर अलि हल्का हुने बित्तिकै अनि झप्प झप्प निन्द्रातिर तान्छ। कता तान्छ? एकोहोरो भएर लट्ठ बनाउँछ यो बनाउन। निदाउने बेलामा पहिला एकोहोरो हुन्छ, अनि लट्ठ हुन्छ, अनि झप्प निदाउँछ। एकोहोरो हुन सकेको छैन भने निन्द्रा लाग्छ। मन खटपटिरहेको छ, पिर गरेको छ, चिन्ता गरिरहेकोलाई निन्द्रा आउँछ?
निन्द्रा आउने बेलामा पहिला के हुन्छ? एकोहोरो भयो भनेदेखि निन्द्रा छेउमा छ, ख्याल गर्नु। समाधि पनि एकोहोरो हो, समाधि पनि एकोहोरोको छेउमा के नजिकै छ? यता निन्द्रा थिनमिद्ध नजिकै छ। हो त्यो एकाग्रतामा एकोहोरो भएमा हुरिय बराबर हुनपर्छ। हुरिय बराबर भएन भने उता थिनमिद्धतिर तान्छ। अनि ठिकै यो श्वास प्रश्वास पनि जान्दैछु जान्दैछु जाँदा जाँदै फत्ते फत्ते होस उडे जस्तो हुन्छ थिनमिद्ध घुसेको। अनि एकछिनमा त अनि टाउको पनि नुक्न थाल्छ। एकछिनमा के हुन्छ? नुक्न खोज्छ। र हुरिय कमजोर भयो, समाधि धेरै छ, तर हुरिय समाधि बराबर हुरिय जान सकेन भने थिनमिद्धतिर जान्छ, झुल्नेतिर जान्छ, निन्द्रातिर जान्छ। यदि समाधि कम, समाधि भन्दा हुरिय धेरै छ भने पनि चारपट्टि सोच्नेतिर जान्छ, चारपट्टि सोच्नेतिर जान्छ हुरिय धेरै भयो भने। कोही व्यक्ति अब ठिक्क आफ्नो समाधि मुताबिकको हुरियाल त ठिकै हो नि, छिटो काम गर्ने हो त हात काट्ने र के गर्ने पनि छन् कि छैनन्? ए छिटो गर्छु भन्दाखेरि यता हात काटे के गरे, अन्तिम भाँडा पनि। कोही कोही कहीँ जाने हतार छ पुरा अलिक छिटो हिँड्ने हुँदाखेरि अगाडि छेउछाउको मान्छे ठोकेको पनि हुन्छ नि कोही कोही। अब कोही कोही आफ्नो उरियाले हिँडिराखेका हुन्छन्, कोही कोही झम्का हुँदाखेरि अब यता तर्किन् उता तर्किन्, मान्छे मात्रै गाडी साइकल पनि छोडिदिउँ अझै। अनि झम्पै हुँदाखेरि यता तर्किन्छ ऊ पनि यतै दुईपट्टि जाने तर्किने हुँदा त्यस्तो पनि हुन्छ कि भन्न। हुरिया धेरै भयो भने आफ्नो हिँडाइ पनि गडबड हुन्छ। हिँडाइ पनि के हुन्छ? हिँडाइ पनि गडबड हुन्छ। र हुरिया धेरै भयो समाधि भएन भनेदेखि सिँढीबाट उत्रिँदा पनि ठेस लाग्न सक्छ। किन ठिक्क जग्गामा टेकिन्न अनि त्यहाँबाट खुट्टो मर्किन्छ, के हुन्छ, लड्न पनि पुगिन्छ। त्यसो हुँदाखेरि हुरियामा एकाग्रता सँगसँगै मिलेको हुनुपर्छ। हुरियामा के मिलेको हुनुपर्छ? एकाग्रता, समाधि, हुरिया र समाधि मिलाउनु, यता श्रद्धा र प्रज्ञा मिलाउनु। श्रद्धा र होस चाहिँ कहिले पनि धेरै भन्ने हुन्न, होस चाहिँ थोरै मात्रै छ, धेरै कहिले पनि हुँदैन, धेरै कहिले पनि हुन्न। कसैको हुरिया धेरै भएर सोचाइ मात्रै धेरै छ, घरिघरि सोचाइ मात्रै आउँछ भने त्यो व्यक्तिले यो श्वास प्रश्वासलाई चाहिँ धेरै समान गरिदिनु। धेरै मनमा वितर्क धेरै भएकोले यो श्वास प्रश्वासलाई धेरै गरिदिनु। कोही व्यक्तिलाई त जति गरे पनि समाधि नै नहुने पनि हुन्छन्। कोही समाधि नै भने केही लागेन भने पनि त्यसको लागि पनि विशुद्धि मार्गले श्वास बाहिर निस्क्यो भित्र पस्यो एक, श्वास बाहिर निस्क्यो भित्र पस्यो दुई, यसरी गणना गर्दै 1 2 10 मा पुर्याएर फेरि 1 2 10, फेरि 1 2 10, त्यसरी जाने भने समाधि हुन्छ भनेर त्यसरी बताउनु भएको छ। र हो यसरी पञ्च इन्द्रियलाई राम्रो गरी मिलाएर इन्द्रिय मिलेर इन्द्रिय छिप्पियो भने चाहिँ निर्वाण नजिकै भइगयो। इन्द्रिय छिप्पिएको नै निर्वाण प्राप्ति भनेको इन्द्रिय छिप्पेकालाई भनेको। इन्द्रिय छिप्पिने बित्तिकै निर्वाण मिल्छ। पाँच इन्द्रिय ठ्याक्कै मिलेर छिप्पियो भने के मिल्छ? इन्द्रिय छिप्पियो भने के मिल्छ? त्यही भएर भगवानले महाकरुणा ज्ञानले हेर्दा आज कसलाई उपदेश गर्ने, कसले ज्ञान पाउँछ, इन्द्रिय कस्तो छ यसलाई हेर्नुहुन्छ। इन्द्रिय कस्तो छ, यसको मिल्न सक्ने इन्द्रिय छ कि छैन, अनि छिपिएको छ कि छैन, अनि कतिसम्म ज्ञान पाउन सक्छ, कुन उपदेशले ज्ञान पाउँछ। महाकरुणा ज्ञानले त्यसरी हेर्दै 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 संसारमा यसरी भ्रमण गरी गरी ज्ञान पाउन सक्ने जति व्यक्तिलाई सबैलाई ज्ञान दिलाउनु भयो। र अन्तिम भगवानको परिणय हुने बेलासम्ममा ज्ञानले फेरि हेर्नुभयो, अझै ज्ञान पाउने व्यक्ति छन् कि छैनन् हेर्दाखेरि अझै ज्ञान पाउने व्यक्ति थुप्रै देख्नुभयो भगवानले। अनि देख्दाखेरि अनि भगवानले शासन राख्दै रहे, आनन्द यो शासन जबसम्म रहन्छ, जबसम्म यो नियम पालन गर्ने व्यक्ति, ध्यान भावना आचरण गर्ने व्यक्ति जबसम्म रहन्छन्, यही मार्ग मुताबिक आचरण गर्ने व्यक्ति रहन्छन् भने संसारमा अरहन्त भन्ने त भइ नै रहन्छन्। आनन्दलाई पनि सुभद्रालाई पनि भगवानले भन्नुभएको छ, आचरण गर्ने व्यक्ति छन् भने अरहन्त भइरहन्छन् भनेर आजसम्म अहिलेसम्म यो शासन हुन्जेलसम्मलाई भगवानले हेरिसक्नु भएको थियो, पहिलेदेखि नै देखिसक्नु भएको थियो। त्यो देखाइमा तपाईँ हामी पनि रहेछौँ भने चाहिँ ज्ञान पाउन सकिन्छ। अहिले भगवानको उपदेशमा आइपुगेको नै भगवानको देखाइमा रहेछौँ जस्तो त भयो कि भएन? र भगवानको देखाइमा त रहेछौँ, हामीलाई देखेर नै भगवानले शासन राखिदिनु भएको हो जस्तो त छ।
र हामीलाई देखाएर राखिदिनु भएको भन्ने बुझेका व्यक्तिले चाहिँ भगवानको उपदेश मुताबिक बारम्बार कोसिस गरिन्छ कि गरिन्न? अहिले यिनी इन्द्रियलाई बारम्बार मिलाएर यिनी छिप्पिने गरी र यसले हेर्दाखेरि चाहिँ अब हेर्दाखेरि चाहिँ यिनी पाँचवटालाई छुट्याएर पनि हुँदैन, हुन्छ त? छुट्याएर पनि हुँदैन, यिनलाई सँगै लानुपर्छ। बिचमा यो सती भन्ने होसले चाहिँ कतै तलमाथि हुन नदिकन होसले मिलाउन पर्छ। अब तपाईँ हामी ध्यान सुरु गरिदियो भन्ने बित्तिकै नै ध्यान बस्ने व्यक्ति म अब एक घण्टा ध्यान बस्छु, यति बेर बस्छु, आफूले विचार गरेर बस्न सुरु गर्यो। अब ध्यान बस्छु भन्ने बित्तिकै आफूले के अरे श्वास प्रश्वासतिर होइन, निर्वाण प्राप्तितिर चित्त ढल्काएर आचरण गर्नु। म यो दुःखबाट छुटकारा हुने निर्वाण प्राप्ति भनेको क्लेश नहुनेपट्टि चित्तलाई ढल्काएर। अहिले निर्वाणलाई बन्द गरेको केले हो? क्लेशले हो। यो क्लेश निभाउने आचरण गर्छु, क्लेशलाई आउन दिन्न, एकाग्रता गराउँछु भनेर त्यसरी उरिय पनि यही श्वास प्रश्वासमा गरियो, सती पनि यही श्वास प्रश्वासमा, विश्वास पनि छ यो मार्गबाट निर्वाण मिल्छ भन्ने, अनि त्यसमा एकाग्रता पनि यही श्वास प्रश्वासमा, बुझ जान्ने पनि यसैलाई, यसैमा एकाग्रता हुँदा हुँदै जब मन कतै गएन भनेपछि शरीरमा स्वभावहरू यता चिलिक चिलिक, उता झिलिक झिलिक, उता बुरबुर, यता फरफर, यता झालाइटो भयो जस्तो के भयो जस्तो, यो शरीरमा जताततै यो भारी हुने, के हुने, सिल्का हान्ने, झमझमाउने, ताने जस्तो, घुचाडे जस्तो, थिचे जस्तो, बटारे जस्तो हुन्छ कि हुन्न? यसमा त सुरुमा अनेक प्रकारका स्वभाव देखिन्छ। जब यिनी जेही स्वभाव देखे पनि आफूले के भएको होला मलाई, राख्ने, त्यसलाई सम्झिराख्ने सती पनि त्यहीँ राखिदिन पर्यो। र त्यही स्वभावमै हेर्ने ज्ञानमा एकाग्रता हुने समाधि पनि त्यहीँ राखिदिन पर्यो। अनि त्यो स्वभावलाई छर्लङ्ग छुट्याएर जान्ने कि प्रज्ञा पनि त्यहीँ हुन पर्यो। यिनी पञ्च इन्द्रिय। जब पञ्च इन्द्रिय हेर्दैछ हेर्दैछ हेर्दा हेर्दै हेर्दा हेर्दै अहिले नै ज्ञान पाउन पा त्यस्तो मनमा भयो भने फेरि बग्न सुरु भइगयो। इच्छा त राम्रो त राम्रो इच्छा हो नि, के पाउन पा अरे? ज्ञान पाउन पा भनेको त राम्रो हो कि होइन? राम्रो त राम्रो, तापनि यो ठाउँमा चाहिँ बाधा हो। ज्ञान पाउन पा आफ्नो हातमा छैन, आफ्नो हातमा छैन। जस्तो कि यो धान पिस्ने व्यक्तिले बंसालमा धान पिसेको देख्नुभएको छ? देख्नुभएको छ? देख्न त देखेछ भन्दा मोगोमा चाहिँ छैन। र बंसालमा धान पिस्दाखेरि पहिला धानको ऐरो हाल्ने जग्गा हुन्छ, यता मेसिन चलाइदिनेले मेसिन चलाइदिन पर्यो, उता मेसिन स्टार्ट भइरहेको छ, यता धानको ऐरो हाल्ने सोली भाँडो ठुलो हुन्छ, त्यसमा धान हालिदियो, अनि त्यो धान त्यहाँबाट जान्छ जान्छ माथि, त्यहाँबाट माथि गएर यता धान पेल्ने ठाउँमा, त्यहाँ धुरा भएको ठाउँमा आइपुग्छ, त्यहाँको ऐरोमा आउँछ। त्यहाँबाट अब धान कति लिने भएर त्यहाँ यसो ढकनी खोल्ने हुन्छ, अनि त्यहाँ हल्लर हुन्छ भित्र। हो त्यो हल्लरले घुम्दिँदाखेरि त्यसको घुमाइले गएर तिनी धानका बियाँहरू उक्किँदै जाने हो। अनि अलिकति धेरै कसियो भने सबै कनिका हुन्छ, अलि खुल्ला भयो भने बिहानै बिहा हुन्छ। त्यसलाई मध्यम बिचमा राखेर मध्यम अनुसार त्यसलाई अड्काएर ठिक्क राखियो भने यो त आफै पिसेर आएको त थाहा भएको नि। अलिकति धेरै कसियो भने पनि के हुन्छ? कनिका हुन्छ। अलिक खुल्ला भयो भने पनि सबै बिहानै बिहा हुन्छ, धेरै कस्न पनि हुन्न अनि धेरै खुल्ला पनि हुन्न, ठिक्क अड्काएर त्यहाँ राखिदिएपछि अनि उता आफूले धानको ओइरो हालिदिने काम आफ्नो। अनि त्यहाँ के गर्दा चामल निस्किने द्वारबाट चामल सगडा चामल निस्किरहेको हुन्छ, कनिका र नरम भुस निस्किने दुलाबाट कनिका र नरम भुस निस्किरहेको छ, खस्रो भुस फ्याँक्नेबाट खस्रो भुस फ्याँकिरहेको छ। आफूले एउटै काम गरिदिनु, ऐरो मात्रै हाल्दैनौँ, अरू सबै उसले उसको काम गरिरहेको छ। नरम भुस निकाल्ने ठाउँमा पनि नरम भुस निकाल्छ, खस्रो भुस फ्याँकिदिनुबाट पनि फ्याँकिदिरहेको छ, राम्रा चामल निकालिदिनुबाट पनि निकालिदिइरहेको छ। आफ्नो काम चाहिँ मेसिन चलाइदिने, के हो? मेसिन चलाइदिने। तपाईँ हामी पनि हो यो पञ्च इन्द्रिय मुताबिक जाने आफ्नो काम। उरिय उत्पत्ति विनाशमा देख्नलाई एकनास उरिय लगाइदिने, उत्पत्ति विनाश देखेको यो मार्ग सही निर्वाण जाने मार्ग हो भन्ने सही विश्वास पनि हुने, अनि त्यही उत्पत्ति विनाशमा सती होस पनि बराबर राखिदिने, एकाग्रता भई पनि भइदिने, सही त्यो उत्पत्ति विनाश जस्तो छ त्यस्तैलाई छर्लङ्ग छुट्याउने प्रज्ञा पनि सँगसँगै भएर जाने आफ्नो काम। उता क्लेश एकातिरलाई काटिदिने काम, एकातिर क्लेश काटिदिने काम, एकातिर निर्वाण गइराख्ने काम, एकातिर दुःख सत्यलाई छुट्याएर जान्ने काम, अर्कोतिर भावना काम चाहिँ उसैले गर्छ। आफूले अरू गरेर राख्न, आफूले एउटै काम गर्दै हुन्छ। आफूले क्लेश निकालेर राख्नु पर्दैन आफूले, त्यो उसको काम हो। उता जहाँ धानहरू उकाइदिएर चाहिँ चामल सग्ला निकालिदिने काम मिसिनको काम हो। आफूले त मिसिन चलाइदिने मात्रै हो, ठिक्क मिलाएर मिसिन चलाइदिने। नमिलाइकन चलाइयो भने पनि सबै धाने धान निस्किन्छ, कि कनिकै कनिका हुन्छ। मिलाउन त पऱ्यो कि परेन? ठिक्क मिलाएर मिसिन चलाइदिने काम आफ्नो। त्यस्तै ठिक्क मिलाएर अहिले तपाईँ हामीले सतीपठान काम चलाइदिने, उता क्लेशलाई एकातिर काटिदिने काम उसैले गरेको हुन्छ। एकातिर यो खण्डलाई दुःख सत्य छर्लङ्गै छुट्याएर जान्ने काम पनि उसैले गरिदिएको हुन्छ। निर्वाणलाई साक्षात्कार गर्न जाने काम पनि उसैले गरिदिएको हुन्छ। भावना काम पनि उसैले गरिदिएको हुन्छ। चार आर्य सत्य काम एकैचोटि भएको हुन्छ। आफूले त एउटै काम गरिदिने। कतिवटा? एउटै काम। अहिले पञ्च इन्द्रिय भन्दा पनि तपाईँलाई अलिकति अप्ठ्यारो भयो होला। धेरै अप्ठ्यारो भयो भने यही उत्पत्ति विनाशमा मात्रै हेरिदिने, आफूले त्यही एउटै काम मात्रै गरिदिने। यहाँ जे जे हुन्छ त्यही त्यही हेरिदिने, नभएकोलाई पनि नहेर्ने, खोजेर पनि नहेर्ने, रोजेर पनि, खोजेर पनि नहेर्ने, रोजेर पनि नहेर्ने, अनि हात खुट्टा ज्यान टाउको भन्ने पनि नलिने। जे उत्पत्ति छ स्वभाव त्यही मात्रै जान्दिने। यहाँ त देखे, अब अर्को ठाउँमा हेर्छु, जग्गा पनि नसार्ने, जग्गा पनि यहाँ कस्तो छ, उहाँ कस्तो छ, उहाँ कस्तो छ गर्न थाल्यो भने कल्पना धेरै भयो। के भयो? कल्पना धेरै भयो। त्यसरी पनि नजाने, जहाँ जे जे हुँदैछ त्यसैलाई मात्रै हेर्दै जाने। भगवानले पच्चुपन्नञ्च यो धम्म तथा तथा विपस्सति असंहिरम असंकुपन तम विद्वामनु बुझाइ। अहिले पच्चुपन्न क्षण क्षणमा जहाँ जहाँ उत्पत्ति भइरहेछ त्यहीँ त्यही हेर्नु अरे। उत्पत्ति भएको नभएतिर खोज्नतिर नलाग्नु, जहाँ उत्पत्ति छ त्यहीँ हेर्नु। भद्रकरथ सूत्रमा त्यसरी बताउनु भएको छ। र जहाँ जहाँ एकै ठाउँमा भयो एकै ठाउँमा हेर्नुहोस्, केही पनि हुन्न। आफूले सिर्फ जग्गा भन्ने मनमा नलिनु, सिर्फ स्वभावलाई मात्रै जान्दैनौँ। भयो भएकोलाई जान्दैनौँ, बिग्रो बिग्रेकोलाई जान्दैनौँ, जस्तो देखेछ देखे जति जान्दैनौँ, त्यहाँभन्दा बढ्तातिर पनि नजानु, त्यहाँभन्दा बढ्तातिर पनि। अब मेसिन चलाइदिइराख्ने काम त आफ्नो हो नि, मेसिन चलाइदिइराख्ने काम आफ्नो हो, उता उसको काम गरिराखेछ, उसको काम उसले गरिरहेछ, आफ्नो काम आफूले गरिराखेछ भने अब त्यहाँबाट फेरि आफू बाटो हुँदाखेरि यता त्यो धुरा घुमेकामा यता समातो उता समातो, अन्तिम त्यही पङ्खाले बेरेर मारिदिन्छ। त्यसो हुँदा स्यासेर हुन चाहिँ जति छ त्यतिलाई हेरिदिनु, जति छ त्यतिलाई जान्दिनु, एकैचोटि धेरै जान्न पापर्नेतिर पनि नलाग्ने। आफ्नो मुख यति छ भने यत्रै घाँस त हट्छ होइन, एकैचोटि सिसिनले नै खनाउँछु भनेर त हुन्छ त हुन्न नि। आफ्नो सत्य वीर्य समाधि प्रज्ञा कतिको तेजिलो छ त्यत्तिकै जानेको हुन्छ नि। एकैचोटि सम्पूर्णलाई छर्लङ्गै भगवान्ले जाने चाहिँ जान्न त हुँदैन। ज्ञानले भेटे जति त जाने चाहिँ जानिन्न, ज्ञानले भेटे जति त कस्तो हो, धेरै एकैचोटि पाइहालौँ भन्ने पनि नगर्नु, एकैचोटि पाइहालौँ भन्ने पनि नगर्नु। जति देखेछ त्यतिलाई चित्त बुझाएर हेर्नु, आफ्नो रफ्तार चाहिँ नछोड्नु, आफ्नो रफ्तार चाहिँ नछोड्नु। हेर्दाखेरि केही दुःख गर्नु पर्दैन, घर गएर पनि पछि त्यही रफ्तार जानु होला। अन्तिममा यसरी बस्दा बस्दा खुट्टा दुख्यो केही भएन, आराम कुर्सीमा आराम लिएर हेर्नुहोस्, आफ्नै बिस्तारामा ढल्केर पनि हेर्नुहोस्, यसो हिँड्दाखेरि पनि हेर्नुहोस्। भात पकाउँदै हुनुहुन्छ भने पनि जो भात छड्केको त्यसलाई हेर्न परेन नि, भात छड्के चाहिँ यहाँ छड्किरहेको छ शरीरभरि, यहाँ पनि छड्केको छ कि छैन, सबै शरीरभरि त्यस्तै छ। त्यही आगो ताप्दै हेरे पनि हेरिदिनुहोस्, केही हुन्न, जतिखेर पनि हेर्नु। यो शरीरलाई जति हेर्दै गयो उति यो छिप्पिँदै जान्छ, इन्द्रिय के हुँदै जान्छ। अनि जति देख्नु छ त्यति नै आफूले चाहिँ त्यतिलाई मात्रै जानिदिनुहोस्, देख्दै नदेखेको अगाडि पहिले जान्नतिर नजानुहोस्। आफूले देख्दै देख्दैन त्यसलाई पहिले जान्नतिर पनि नजानुहोस्। आफूले जो देखिसक्यो भेटिसक्यो त्यसलाई फेरि कल्पना गर्नेतिर पनि अहिले वर्तमानमा मात्रै हेर्दैनौँ। अहिले वर्तमान क्षण क्षणमा जे जे भइरहेछ त्यस्तै त्यसैलाई हेर्दैनौँ। हेर्दाखेरि धेरै मैले अहिले नै ज्ञान पाउन पा भनेर पुरा मरिमाटी पनि परेन, शरीरलाई आराम दिएर अब दुखेको छ मैले ज्ञान नपाउन्जेल त म उठ्दिनँ भनेर खपेको छ बसेको छ दारा किर्दै बसेर पनि ज्ञान पाइँदैन। पाइन्छ त? पाइँदैन। हुन त पिटकमा एक जग्गामा यो टीकामा के आउँछ भने दुःख वेदना एरियापट थाहा भएन, दुःख वेदनालाई एरियापटले ढाक्छ, ढाकेको छ, छोपेको छ भन्ने। तर एरिया पथले छोपेको छ त भन्ने त आउँछ, एरिया पथ बदली गरिदिँदाखेरि दुःख वेदनालाई देख्न सकिँदैन भनेर। जस्तै अब अलिकति दुःख फर्कायो, अलिकति दुःख फर्कायो गर्दा दुःख वेदनालाई एरिया पथले गर्दाखेरि छेकिदियो भनेर। तर अर्थकथामा चाहिँ फेरि के बताउनु भएको छ भने दुःख वेदनालाई खप्दै बसेको पनि दोमनस भएर अत्त किल मथानुयोगो हुन्छ भनेर भन्नुभएको छ। अत्त किल मथानुयोग आफू आफूलाई दुःख कष्ट दिएर आचरण गरिएको हुन्छ। त्यसो दुःख दिएर पनि आचरण नगर्नु, दुःख दिएर पनि। अर्को जग्गामा के बताउनु छ अर्थकथाले भन्दा दुखेकालाई दुख्यो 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 खप्दै हेर्दै खप्दै हेर्दै अनि गर्दा गर्दै पसिना निस्केछन्, आफ्नो समाधि जति टाक टुके सबै दुखेमा खनाइयो। कहाँ खनाइयो? दुखेमा खनाइयो। चाहिँ किनभने अझै सञ्च हुन्न, अनि त्यहाँबाट सबै भएको समाधि पनि रित्तिन्छ भनेर पनि बताइएको छ। त्यसो भएर शरीरलाई कष्ट हुने गरी पनि नगर्नु, शरीरलाई कष्ट हुने गरी पनि, धेरै स्वार्थी हिसाबले पनि, धेरै स्वार्थी हिसाबले पनि, धेरै स्वार्थी पनि नहुनु। भरे यसो अलि दुख्न सुरु के भएको छैन अनि फर्काइगयो, फेरि फर्कायो, अरू फेरि फर्कायो, घरि घरि फर्काएको फर्कायो पनि नगर्नु। धेरै खपेर बस्ने पनि, धेरै खपेर बस्ने पनि, बसेर ध्यान गर्नु, चक्रमण गर्दै ध्यान गर्नु, उभिएर ध्यान गर्नु, सुतेर ध्यान गर्नु, चाँडै एरिया बसेर गरे हुन्छ। बस्दा बस्दै दुःख केही भएन, फेरि चक्रमण गर्दै गर्नु, हिँड्दै हिँड्दा गर्दै फेरि बसेर गर्नु, एकछिन आराम गरेर गर्नु। आफूलाई दिनभरि काम छैन भने दिनभरि चार एरिया बसेर ध्यान गर्दा हुन्छ कि हुन्न? चारवटा एरिया बसेर ध्यान गर्दा हुन्छ। भगवान्ले सजिलोसँग आचरण गर्नु। के भन्नुभयो त? समाधि धेरै भयो उरियो भन्दा भने, समाधि धेरै भयो भने अनि त्यहाँबाट झप्प झप्प बनाउँछ अनि निन्द्रातिर, अनि त्यहाँबाट यस्तो टाउको निको बल्ल बल्ल फेरि माथि यसो ठडाउँछु भने फेरि तानिहाल्छ। खोइ योपालि त मलाई निन्द्राले दिँदै दिएन, योपालि त कसो हो दिँदै दिएन। त्यो के भएको? उरियो कमजोर भएको। के भएको? भगवान्ले उरियो कमजोर भएर भने यसरी समाधि धेरै भएर उरियो कमजोर भयो भने यता थिनमिद्धतिर जान्छ। थिनमिद्ध भयो भने के गर्नु? उरियो बढाइदिनु। फेरि के गर्नु? उरियो बढाउँदा पनि भएन भने एकछिन अलि लामो लामो दुई चार खेप अलि तानिदिनु, भित्रका नसाहरू अलिकति खुलाइदिनुहोस्, भित्रको मुटु अलिकति चल्ने बनाइदिनुहोस्, अलि टाठो बनाइदिनुहोस्। बुझ्नुभयो? धेरै निन्द्राले धेरै सतायो भने गर्दैन, एकछिन गर्दै 5 मिनट जति गर्दैन भने भित्र अलिकति खुल्यो भने फेरि निन्द्रा भाग्छ अनि उरिया बढाएर कोसिस गर्नु। त्यति गर्दा पनि भागेन भने जुरुक्क उठेर मुख धोइदिएर आएर बस्नु। त्यति गर्दा पनि भागेन के गर्ने? मुख धोइदिएर बस्नु। भगवान्ले त्यति गर्दा पनि भएन भने त चक्रमण नै गर्नु पनि भन्नुभएको छ। त्यति गर्दा पनि भएन भने कसैको त अलिकति धेरै आहार खाने व्यक्तिलाई अब निन्द्रा पनि धेरै हुन्छ नि त, सुत्ने बित्तिकै निदाउँछ, निदाउने बित्तिकै घुर्छन्, त्यस्ता पनि हुन्छन् कि हुन्नन्? त्यस्ता पनि हुन्छन् कि हुन्नन्? यो पृथ्वी धातु धेरै भयो भने त्यस्तो हुन्छ। ध्यान बस्दा पनि उही मुताबिक यसो समाधि हुन्छ कि भन्ने बित्तिकै उता तानिदिइहाल्छ। उरिया धेरै चाहिन्छ कि चाहिन्न? के धेरै चाहिन्छ? उरिया। समाधि र उरिया बराबर मिलाउनु पर्छ। समाधि र उरिया, समाधि र उरिया। यदि बस्दा बस्दा भएन, अहिले त समूह घरमा बस्दाखेरि पनि भएन भने चक्रमण गरिदिनु, उभिएर आफूलाई कुन एरिया पथले हुन्छ यिनी चाँडै एरिया पथ गर्न सक्नुहुन्छ। र यसरी पञ्च इन्द्रिय मिलाएर अनि खन्दालाई हेर्दाखेरि आफ्नो काम चाहिँ के हो? खन्दालाई जे जे देखेछ त्यही त्यहीलाई जान्दै जाने हो। पहिले अब के हुन्छ होला भनेर आश गरेर हेर्ने पनि होइन, यस्तो भएको थियो नि मलाई भनेर त्यसलाई सम्झिँदै हेर्ने पनि होइन। अहिले जे जे भइरहेछ भयो त बिग्रिसक्यो, फेरि नयाँ भइरहेछ बिग्रिसक्यो, बिग्रेकातिर फेरि नजाने, अहिले क्षणसँग भइरहेकालाई हेर्दै जाने, क्षणसँग भइरहेकालाई हेर्दै जाने, क्षणसँग भइरहेकालाई हेर्दै जाने। भगवान्ले यो इन्द्रिय मिलाउनेको बारेमा उपमाहरू पनि धेरै छन् त्यहाँ मिलाइदिएका। अहिले तिनी उपमाहरू तिनी प्रमाणहरू भन्न थाल्ने भने समय सकियो। र उर्य धेरै भएर भएका कुराहरू, घटनाहरू, समाधि धेरै भएर भएका घटनाहरू र तिनी चाहिँ एक एक गरी भन्ने भने चाहिँ यो 3-4 दिन भन्ने देशना हो। तर आज 1 घन्टा त पुरा भइसक्यो।
आज आखिरी दिन भइदिएको हुँदा यसलाई लामो भन्न चाहिँ सकिएन, तर योगीहरूले थोरैमा के गर्नुहुन्छ, थोरैमा धेरै बुझ्न सक्नुहुन्छ होइन? अहिले बुझ्नु भयो होइन? यिनी पाँचवटा इन्द्रिय मिलाएर बराबर यसरीमा विश्वास पनि गरेर यही मार्गमा निर्वाण प्राप्त हुन्छ। विश्वास बने त्यसमाथि विश्वासको आधारमा के हुन्छ, वीर्य, साँच्चैको राम्रो प्रकारको वीर्य पनि हुन पर्यो। अनि वीर्यको साथमा होस पनि बराबर हुन पर्यो, समाधि पनि बराबर हुन पर्यो, एकाग्रता। अनि जस्तो भइरहेछ त्यसलाई छलङ छलङ जान्दैन, जस्तै चिलायो भन्दा यो मुख भन्ने, गालो भन्ने, हात भन्ने, छाला भन्ने, त्यसलाई नलिएर त्यो चिलाएकालाई मात्रै अछट्टै जानिदिनुहोस्। जान्दाखेरि भयो भने त्यही उत्पत्ति विनाश भइरहेछ, त्यसलाई जानिदिइराख्नुहोस्। चिलायो मलाई म भन्ने आउँदैन होस्, जे भइरहेछ त्यसलाई मात्रै जान्दिनुहोस्। त्यसो जान्दै जानु त अन्तिम यो चाक्टो यो मुस्लो भन्ने शरीर नै मुस्लो छैन, सबै स्वभाव मात्रै छ। अन्तिममा त के छ? स्वभाव मात्रै छ। एउटा दाउरा अगुल्टामा आगो त छ कि छैन? यस्तो टकटकाउनु भने के हुन्छ? आगोका फुलुङ्गा उठ्छन् कि उठ्दैनन्? फुलुङ्गा टकटकाउनाले मात्रै भएका उनको सबै फुलुङ्गा जुटेर आगो भएको हो। त्यो बिर्र फुलुङ्गा उठ्दाखेरि त फुलुङ्गा त धेरै छन् कि छैनन्, तर त्यो दाउरैमा हेर्दाखेरि त रातो देखिँदो देखिन्न। त्यो टकटकाउँदै टकटकाउँदै जाने भने सबै फिलुङ्गा मात्रै छन् त्यहाँ। फिलुङ्गा फिलुङ्गा जुटेर रातो ढप्पको जस्तो देखिएको। त्यस्तै यो सबै स्वभाव मात्रै जुटेर मुस्लो जस्तो देखेको, अन्तिममा मुस्लो नै छैन, सबै फुलुङ्गा जस्ता स्वभाव मात्रै छ। सबै यो के हो? आगोको फुलुङ्गा जस्तो स्वभाव मात्रै छ। हो, त्यो स्वभावलाई मात्रै आफूले हेर्दै जाने भने अन्तिम यो मुस्लो शरीरै हराउँछ, मुस्लो शरीर नै हराउँछ। अनि यो शरीरै हराउने चाहिँ हातमा भयो पनि होइन, खुट्टामा भयो पनि होइन, टाउकामा भयो पनि होइन, हात खुट्टा जान टाउको त छैन, सिर्फ स्वभाव उत्पत्ति भयो विनाश भयो, उत्पत्ति भयो विनाश भयो। जब त्यो देखाइ भयो भने त उता पुगिजानु भयो। त्यो देखाइमा पुग्दाखेरि त उता के गर्यो? यता आर्य संसारबाट कुन संसारमा पुग्नुभयो? पृथक संसारबाट कुन संसारमा पुग्नुभयो? पृथक संसारबाट आर्य संसार। आर्य संसार भनेको श्रोतपन्नबाट आर्यको बाटोमा हिँड्नुभयो। सकृतगामी, अनागामी, अरहन्तबाट आर्यको ठाउँ चाहिँ कहाँ हो? मुख धीरानम थावरो धीरानम अरहन्त ज्ञान प्राप्त गरिसकेका विद्वानहरूको थावरो सधैँभरिको अटल हुने शान्ति क्षेत्र मुख निर्वाण हो अरे। बालानम यिनी क्लेश धेरै भएका बाला मूर्खहरूको चाहिँ चार अपाय कहाँ हो? चार अपाय। अहिले यही रफ्तारले आफू अब क्षणिक अहिले बाँचुन्जेलको समय हो, अब बाँच्न धेरै त छैन होला, धेरै छ होला, धेरै छैन होला, खुबै बाँच्छ होला, 30-35 वर्ष 40 वर्ष त धेरै बाँच्यो भने तैपनि आपत छ। भोलिको के हो के टुङ्गो छ, तर धन्न मरिएको छैन र सुन्न र बुझ्न मौका मिल्यो, अझै बाँचेकोले गर्दा आचरण गर्न मौका पनि मिलेको छ। मिलेको मौकालाई आफूलाई निर्वाणसम्म कल्याण हुने गरी कोसिस गर्नुहोस् भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु। र आजका एक दिनभरिका दान दानदाता मान्लेबाट उपासक खेमबहादुर वा राजु कार्की उहाँका परिवारले र साथै अहिले यो ध्यान शिविरमा अहिले यो शिविरमा आवश्यक जग्गामा प्रयोग गर्न भनेर यहाँ दानीदाताहरू हुनुहुन्छ, उहाँहरूको पुण्यलाई पनि साधुकार गरेर मात्रै तपाईँ हामीले उहाँहरूको पुण्यलाई साधुकार गरेर मात्रै प्रत्यवेक्षण गरौँला। म यहाँ अगाडि भनिदिन्छु। चन्द्राश्री भन्तेजीबाट 15,000, कैलाश सुतार म्चिनाबाट 5,000, धीराज गौतम म्चिनाबाट नै 5,000, भगवती पौडेल सेवाबाट 5,000, ओमबहादुर लेउबाट 2,000, कुमार कार्की लेउबाट 500, लेखबहादुर लेउबाट नै 450, गणेश अधिकारी लेउबाट 1,000 र पुष्पा थापा लेउबाट नै 2,000, अनन्त कुमारी सोमपानबाट 1,000, मङ्गलमार्ग बिहार वयाउसाबाट 11,500, रोशन लेखमाया चौधरी उहाँका परिवारबाट 3,000, सावित्री बुनी साथै मिङे सोगुबाट 7,000, लक्ष्मी कफे पाम्पीबाट 1000, दुर्गाबहादुर कंवर पैसोबाट। गणेश गौतम लेउबाट 1000, सीता आचार्य लेउबाट गुण एक बिसा र राजन लेउबाट महाचेसे एक बन्डल, बालकुमारी।